नमस्कार, आज हामी तारेभिरको धार्मिक पक्षका बारेमा केही जानकारी लिएर उपस्थित भएका छौँ। तारेभिरसँग सम्बन्धित धेरै किंवदन्तीहरूमध्ये बोन धर्ममा विश्वास राख्ने बोन धर्मावलम्बीहरूकी आस्थाकी देवी तारादेवी तिब्बतबाट नेपाल आउँदा यस स्थानमा बास बसेको र सोही क्रमबाट ताराभिर हुँदै आज तारेभिर भनी चिनिएको जनविश्वास रहेको छ। तारेभिरका धार्मिक पक्षबारे गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 का वडा सदस्य सचिन लामाले विस्तृत जानकारी दिनुभएको छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
म गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 को वडा सदस्य सचिन लामा।
आज हामी तारेभिरमा आइपुगेका छौँ। यो तारेभिरको एउटा धार्मिक महत्त्वको विषय हामीले केही थाहा पाएका छौँ, तर त्यो अहिलेसम्म बाहिर निक्लेको छैन।
हजुर हजुर,
तारेभिरको एउटा धार्मिक त्यो आस्थाको बारेमा बोलिदिनुहोस् न।
यस्तो छ, यसलाई यो तारेभिरलाई धार्मिक आस्थाबाट दुई तरिकाबाट हेर्न सकिन्छ। एउटा चाहिँ परापूर्वकालदेखिको किंवदन्तीहरू, लिखित किंवदन्तीहरू नभए तापनि हाम्रो पूर्वजहरूले हामीलाई सुनाउने, हाम्रो बुवा बाजेहरूले चाहिँ सुनाउने एक खाले किंवदन्ती छ। त्यो चाहिँ कस्तो भने यो एउटा चाहिँ यो घोडे जात्रासँग जोडिएको इतिहास पनि छ यसको। अर्को भनेको चाहिँ यहाँ चाहिँ पहिला परापूर्वकालमा चाहिँ त्यहाँ गुफा छ भन्ने एउटा विश्वास छ। यद्यपि त्यहाँ पुग्न चाहिँ कोही सकेको छैन, बिचतिर गुफा छ भन्ने एउटा खाले विश्वास छ। त्यहाँ चाहिँ गुफाभित्र चाहिँ पहिला चाहिँ सुनको थालहरू होइन, सुनको पन्युदेखि लिएर विभिन्न सरसामानहरू हामीलाई तारेभिरमा चाहिने, जुन बिहे व्रतबन्ध अथवा भोज भतेर गर्दाखेरि चाहिने सामानहरू चाहिँ त्यहाँ माग्न जान्थ्यो अरे यहाँको गाउँलेहरू। अनि त्यस पछाडि अब त्यहाँबाट केही आवाज ननिकालिकन नै, भित्रबाट जुन दृश्य नदेखिकन नै सामानहरू चाहिँ बाहिर ल्याएर राखिदिन्थ्यो अरे, सुनकै सामानहरू त्यसरी राखिदिने। पछि चाहिँ एकजनाको चाहिँ बेइमानीले गर्दाखेरि चाहिँ एकजनाले एउटा सामान लुकाएको कारणले गर्दाखेरि त्यो विश्वास अथवा त्यो चाहिँ सामान नदिने कुराहरू पनि छ, त्यो खाले किंवदन्ती छ। अर्को भनेको चाहिँ तपाईँको यो घोडे जात्रामा जुन चाहिँ टुडे खेलमा घोडाको चाहिँ एउटा कार्यक्रम हुन्छ होइन, घोडा दौडाउने एक खाले कार्यक्रम हुन्छ। त्यहाँ चाहिँ यहाँ चाहिँ सेतो घोडा छ भन्ने चाहिँ एउटा किंवदन्ती छ। सेतो घोडा यहाँबाट गएपछि मात्र घोडे जात्राको चाहिँ तपाईँको त्यो जात्रा चाहिँ सुरुवात हुने भन्ने खाले एउटा विश्वास पनि छ। अर्को भनेको हामी म्याक्सिमम् यहाँ तारेभिरमा तामाङ जातिको बाहुल्यता छ र तामाङ जाति भन्ने बित्तिकै बोन धर्म र तपाईँको बुद्ध धर्म पनि बोन धर्म अथवा अनि हाम्रो शाक्यमुनि बुद्धकै धर्मप्रति आस्था राख्ने छ। अनि यसलाई चाहिँ यो तारेभिर भन्ने नाम चाहिँ कसरी रहन गयो भन्दाखेरि यो चाहिँ शास्त्रसँग नै अलिकति जोडेको एक खाले त्यो पनि छ। हिजो तपाईँको चाहिँ यहाँ चाहिँ टिबेटबाट जुन टिबेटियन बुद्धिस्ट जुन स्कलरहरू चाहिँ गुरुहरू होइन नेपाल आउँदाखेरि चाहिँ हाम्रो तारादेवी भन्छ, एकदम मान्ने, हामीले तारादेवी भनेर चाहिँ मान्ने देवीको चाहिँ उहाँ चाहिँ टिबेटबाट यता आउँदाखेरि चाहिँ यहाँ बास बसेको भन्ने खाले एक किसिमको त्यो पनि छ। त्यही भएर तारा बसेको भिर भएर चाहिँ पछि ताराभिर ताराभिर हुँदा हुँदै पछि अपभ्रंश भएर तारेभिर भएको भन्ने पनि छ। अर्को चाहिँ अनि बोन धर्महरूले पनि चाहिँ हाम्रो यहाँ तपाईँको यो वर्षको एकचोटि चाहिँ यो झाँक्री विधिद्वारा पनि यहाँ पूजाआजा गर्नुहुन्छ होइन। त्यस्तै खाले चाहिँ किंवदन्तीहरू छ। अर्को भनेको हिन्दू धर्मावलम्बीहरूले चाहिँ तारेभिर महादेव भनेर पनि पुज्ने गर्नुभएको छ आजभोलि होइन। त्यो हुँदाखेरि यसको चाहिँ धेरै धार्मिक महत्त्व छ। यद्यपि त्यो धार्मिक महत्त्व हुँदाहुँदै पनि अहिले चाहिँ यो तारेभिरको शिरमा चाहिँ फोहोर मैला एकदमै बढेको छ। एक चरण हामीले यही वर्ष हामीले सरसफाइ पनि गऱ्यौँ। त्यहाँ चाहिँ हामीले निकुञ्जसँग के अनुरोध गरेका छौँ भने भिजिटरलाई सकेसम्म अब तारेभिरको टुप्पामा चाहिँ यो हाम्रो धार्मिक आस्थासँग जोडिएको भएर चाहिँ अलाउड नगर्नुहोस् होइन। अब राजस्व उठ्नु मात्र ठुलो कुरा होइन, यो चाहिँ हाम्रो धार्मिक आस्थासँग जोडेको भएर यसले चाहिँ धेरै महत्त्व राख्छ र त्यहाँ माथि फोहोर मैला भयो भने चाहिँ हामीलाई पनि चाहिँ अर्को खाले चाहिँ असर पर्छ भन्ने हिसाबले हामीले रिक्वेस्ट गरेका छौँ। त्यो हिसाबमा पनि यो तारेभिरलाई चाहिँ अहिले संरक्षणको निम्ति हामीले पनि केही के अरे कदम चालेका छौँ होइन, चालेको छौँ। र यसलाई अझ पनि संरक्षण गर्न चाहिँ हामीले सकेका छैनौँ जस्तो लाग्छ। यो तारेभिरको टुप्पामा गएर चाहिँ विभिन्न खाले क्रियाकलापहरू होइन, विभिन्न खाले फोहोर मैलाहरू गर्ने एक जमात छ, उनीहरूलाई पनि हामी एउटा कानुनको दायरामा ल्याएर निकुञ्जसँग कोअर्डिनेसन गरेर यो कामहरू पनि हामी अघि बढ्छौँ भन्ने चाहिँ हामीले प्लान गरेका छौँ।
तारेभिरका देवी देवताले सबको कल्याण गरून्। यसपालिको घोडे जात्रा तारेभिरमा मनाउन हाम्रो तर्फबाट तपाईलाई निमन्त्रणा। आजलाई यति नै, फेरि भेटौँला।